नाचेको होइन, अलिअलि नाच्न खोजे मात्रै। जितु नेपाल धेरै नाच्न भन्दा नि कहाँबाट आउनु, सबभन्दा नआउने नि मलाई नाच्न हो। नमस्कार। यी दुईटा भाइ क्यामेरा लिएर अहिलेदेखि पछि लागेछन्, के छ कुरो? ठिक छ नि बाबु? क्यामेरा समाउँदा समाउँदै खानाको थाल चाहिँ सामान बिर्स्यो जस्तो छ, पातलो सिर्फी। जाडोमा त फेरि कठाइरेर जाला नि फेरि। यता हाम्रो दिपक अधिकारी दाइ आउनुभयो फेरि फोटो खिच्नलाई, हेर नि फेरि आमामामा मोबाइल पनि आफ्नै होइन त। ल दाजु नमस्कार हजुरलाई, मेरो आदरणीय दाइ। अब सबैलाई स्वागत गर्न चाहन्छु, तर मलाई चितवनमा यति कम मान्छे हुन्छन् जस्तो लागेको थिएन। अरू चितवन घुम्न आउँछन्, तर चितवनको मान्छे काठमाडौँ घुम्न गए जस्तो छ। खैर केही छैन, जति आउनुभयो अलि अगाडितिर आइदिनु भयो भने राम्रो। उता नि खेला चालु छ। यता ती दुईवटा बहिनी चाहिँ के पिर परेर बसेका नि, आमामा पुरै च्याटिङमा व्यस्त हो क्या, कोही कसैको मतलब छैन। खाजा खाएको यहाँ मेलामा आएको मुन्द्रे कराइरहेछ। आजभोलि कसैलाई केही मतलब छैन, हातमा मोबाइल भएपछि पुग्छ। घरमा केटाकेटीलाई हेर्नुहोस्, पहिले पहिले केटाकेटी फकाउन कति गाह्रो थियो, बाबु यो खान्छौ त्यो खान्छौ के खान्छौ यताउता भन्नु पर्थ्यो। अहिले त्यस्तो छैन, मोबाइल जिम्मा लगाएपछि कान्न पुग्यो। अब केटाकेटी यता व्यस्त, आमा बाउ सबै व्यस्त। त्यस कारणले अहिले मोबाइलले सारा संसार ल्याएको छ। यतातिर बाल्ने आमामामामा के हो यो। अनि हाम्रो सेक्युरिटी बहिनी हो कि दिदी हो, जय नेपाल है त। तपाईँलाई गेटमा देखेपछि त मान्छे बाहिर बस्दैन, सबै भित्र आउँछ। अनि कसैलाई छामाउ भने नि केटाहरू छाम्नुहोस् न त। एकदम खुसी लाग्छ मलाई महिला दिदीबहिनीहरू अगाडि बसेको। अब अहिले महिलाकै कुरा छ, देशको प्रमुख पदमा पनि महिला हुनुहुन्छ, सम्माननीय राष्ट्रपति महिला। 18 करोडको गाडी किन्ने कुरा आइरहेको छ। म त भन्छु गाडी होइन हेलिकप्टरै किन्नुहोस्, माथि माथि हिँड्नुहोस्, बेकार हामीलाई टेन्सन मात्रै होइन। भाइलाई चित्त बुझेको कुरो। यता कुर्सीमा बसिरहनु भएको दिदी ठिक छ नि? दिदी हो कि बहिनी? के ढाड दुख्ने व्यथा छ? सेक्युरिटी नै आज चाहिँ अफ ड्युटीमा छन् जस्तो छ होइन दाइ? यता बसेर तिनजनालाई नमस्कार। यो चितवनका मान्छे त के हो के हो, यता तिनजना आरामले बसेको, ऊ दाइ मोबाइलमा व्यस्त आनन्दले के। दाजु ठिक छ नि? जय नेपाल। देशको प्रमुख पदमा महिला हुनुहुन्छ, म भन्छु महिला अगाडि बढ्नुपर्छ। यसै गरी सेक्युरिटीदेखि हर चिजमा महिला हुनुपर्छ, ठुल्ठुलो पदमा महिला पुग्नुपर्छ। महिलालाई पछाडि पार्न पाइँदैन, कसैले पछाडि पार्यो भने ठिक पार्छु। 21औँ शताब्दीमा महिला अगाडि बढ्नुपर्छ भनेर म पनि भन्छु, मेरो घरको महिलालाई तिमी कहीँ पछाडि नपर, तिमीलाई पछाडि पार्दिन, सधैँ अगाडि बढ भनेको। तर मोटरसाइकलमा चाहिँ सकिनँ, मोटरसाइकलमा चाहिँ अगाडि राखेर पछाडि चलाउन गाह्रो पर्दछ। मोटरसाइकलमा बाहेक मैले कहीँ अगाडि पारेको छैन, पछाडि पारेको छैन। यो बाटो काट्ने भाइहरूको भनाइ के हो, उता गएर बसौँ, हाई हलो सबै हात मिलाउनु, बल्ल यतिखेर बिहानै आएर हात मिलाउनु पर्छ नि। आमामामामा इष्टकोट पनि के हो, सिलाउँदा सिलाउँदै बाउलाई निकालेर राखेको छ। एउटा फोटो खिच्नु हुँदा भयो, ठोक्नुहोस् न के छ। मोबाइल कस्तो हो अहिले त मोबाइल हेरेर फोटो हुन्छ। अलि आइफोन जस्तो अलिक ठुलो मोबाइल आयो भने मुस्कान दिने, ल खिचौँ नि फोटो। अनि स्यामसङको सानो निकाल्यो भने खिच्ने र, अनि यत्रो निकाल्यो क्यामेरा त्यस्तो त कहाँको फोटो खिच्ने ल। मोबाइल अनुसारको हुन्छ। दाइको त अब हिरो मोबाइल हो, त्यसमा चाहिँ क्यामेरा अर्को टाँस्नुपर्छ। के हेरे घुरेर हेरे हुन्छ। यो गैँडाहरू पनि गजब छ। र यो चितवनमा गैँडा छ, मेरो गोजीमा नि गैँडा छ, 100को नोटमा। अब गैँडा संरक्षण चितवनको कुरा के गरौँ, चितवनमा घर छ, मलाई के को डर छ। हाम्रो काठमाडौँतिर त आना हुन्छ, यहाँ त कट्ठा, अब कट्ठापछि हात। मैले करिब करिब यहाँ फेरि सबैजना त्यस्तो हुनुहुन्न, माफ गर्नु होला, काहीँ काहीँ त्यस्तो पनि देखिएको थियो हामीले कुनै कार्यक्रम गर्न जाँदाखेरि। त्यही भएर छक्का पन्जामा एउटा त्यस्तो रोल गरेको मास्टरको पढाउनभन्दा बढी जग्गा नाप्नु एकताका चितवनमा त्यस्तै भएको छ। चितवनमा राजधानी के हुन्छ भन्नेका रक्षण गाँठे हो, जग्गा किन्नेको यत्तिकै पढाउन गयो, मास्टर छैनन्। मास्टर साहब कहाँ भने त ऊ पर यो 11मा गइरहेछ हजुर, 11 हालिसके मान्छेले 10:30सम्म मिलाउन सक्छ हजुर कट्ठाको। हस्पिटलमा गयो डाक्टर छैनन्, डाक्टर साहब कहाँ हो भने उतापट्टि अर्को प्लटिङमा हेरिरहेछन्। वकिल त्यस्तै सारा सबै। भन्नुको मतलब चितवनमा यति धेरै डिमान्ड जग्गाको, अनि ल न त भनेर हामी पनि आएर चितवनमा जग्गा किनौँ भनेको हामीले किनेपछि मरे भाउ बढेन। त्यसको यहाँ निपनी भन्ने ठाउँमा किनेको हेर्नुहोस्, भाउ नबढेर बैंकको ब्याज तिर्दा तिर्दा हैरान भएर बेच्यो, बेच्ने बित्तिकै भाउ बढेर मऱ्यो। त्यसकारण म पनि करिब करिब चितवनवासी नै हो, त्यसमा कुनै टेन्सन छैन। र सबै मिडियाका हाम्रा साथीहरूलाई पनि नमस्कार। यो भाइले चाहिँ आज दिएको त्यही छ है, खिचेको खिचै छ। आजभोलि जे पनि जहाँ गएर कार्यक्रम गर्यो तुरुन्तै मिडियामा आइसक्छ, कुनै कुरो नौलो छैन, कुनै कुरो फरक लाग्दैन। तपाईँहरूलाई पनि त्यस्तै लाग्छ, किनभने एउटा चिज यहाँ भनेको कुरो यहाँ मात्रै सीमित रहँदैन, च्याट्टा खिच्यो फुत्ता हालिदियो सबैतिर जान्छ। अनि यो मेला महोत्सवको आकर्षण, कोही कोही आउँदाखेरि यस्तो मारामार हुन्छ, आम्मामामामामामामा, यहाँ ज्योति मगर आउनुपर्छ, यहाँ दिउँसै बत्ती बल्छ। ओ फेरि महिलाहरू पो हँ गर्छन् है। ज्योतिका फ्यान त मैले देखेँ, सबैजना भन्छन् ज्योति मगर आउँदाखेरि चाहिँ यङ यङ केटाहरू, यङ युवाहरू चाहिँ पुरै फ्यान हुन्छन्, मरिमेट्छन् भन्छन् नि। होइन, काहीँ काहीँ मात्रै त्यस्तो, धेरै ठाउँमा त बुढाहरू पो फ्यान हुँदो रहेछ, बाहरू, मामाहरू, काकाहरू। ज्योति मगर आउने दिन त बाहरू पुरै कोटमा आइरन लगाइवरी पुरै चाहिँ अगाडिको सिटमा 100 रुपियाँ तिरेर आएका हुन्छन्। केटाहरू त भाग ल पर्दैन है। बेलुका 4 बजे आइन्छ बुढा, 5 बजे, बिहान 10 बजीदेखि अगाडि नि धेरै देखिन्छ भनेर यहीँबाट। अब उताबाट हिँड्न पर्यो, प्लेन डिले हुन्छ, के हुन्छ, मौसम गडबडी आएको छैन, यहाँ सबलाई ज्योति चाहिएको छ, अरू कोही चाहिएको छैन। अब ज्योति आउन लाग्यो भने सबैजना तयार, फेरि आउँदैन, हुँदैन हुँदैन, बल्ल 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 प्लेनमा काठमाडौँबाट उड्यो भनेपछि यहाँबाट उद्घोषकले भन्छ अब तपाईँहरू दिल थामेर बस्नुहोस् पुरै, अब आउँदै हुनुहुन्छ अहिलेको हट एकदम के के हट के के हट, यति हट। मलाई त लाग्छ यिनको बिहा भएर भोलि बच्चा जन्म्यो भने कालै जन्मन्छ, हट भएर भित्रै जलेको। हट गायिका आउँदै हुनुहुन्छ, पुरै सबजना तयारी छ, त्यहाँ प्लेन ल्यान्ड गर्यो, अब आउँदै हुनुहुन्छ, ए पुरै तयारी हुन्छ। त्यही बेला बाटो काट्यो भने बुढाहरू त मर्दिन्छ, बिहानदेखि गएर बस्छ। अब यहाँ उद्घोषकले ज्योतिको नाम उद्घोष उता ज्योति ल्याइसके, तर र ताली आमा मामा लुगा त्यही प्रकारको, गीत त्यही प्रकारको। बिहान 10 बजेदेखि हेर्न आएका मान्छेहरू सब तयार, ताली तर र भन्नै पर्दैन। अनि यहाँबाट ज्योति आउँदा यसरी आउँदो रहेछ फेरि, यसरी पछाडि मात्रै यसरी, उही मुलाको सिन्की, उही मुलाको चना, हे उही मुलाको चना। अनि बिहान 10 बजे आएका बाहरू जिल खाँदो रहेछ, होइन आज अगाडि फर्किँदैन क्या हो, खै पछाडिको मात्रै पैसा लिएको जस्तो छ, गीत सकेको छैन, फर्कन्छ कि केही छैन। हेर्दै गयो, हेर्दै सबैको आफ्नो इष्ट हुन्छ त, उही मुलाको सिन्की कमान यस उही मुलाको चना, मरे सबैजना। बुढाहरू त हेरेको हेरे, कोही बोल्नेवाला छैन, साइलेन्स त पुरै 10,000 मान्छे। त्यहाँ झिँगा बसोस् मतलब छैन, यता लामखुट्टेले टोकोस् मतलब छैन, यत्तिकै। अनि त्यसपछि ज्योति मगरले यहाँ खुट्टो राखेर गीत गाउन थालेपछि हामी त ढोक्छौँ नि, यहाँ राखेपछि केटा के पछाडि बस्थे, कार कुरुको अगाडि आएर गीत गाउन थालेपछि यताका भिआइपी सके, रेडियो सुने जस्तो हुँदो रहेछ। त्यस प्रकारको हुन्छ। धेरै जसो गायकहरूको आफ्नै ताल हुन्छ गीत गाउनु। कठैबाट यी नानीलाई कस्तो जाडो नभएको धन्न, अहिलेसम्म त यहीँ छ, यहाँभन्दा कति माथि जाँदो रहेछ हेरौँ न हामी। यो चाइनाले गर्नु पनि अत्तम उदम गरेको छ। हाम्रो लुगा चाहिँ जहाँ त्यहीँ छ, ठिकै छ, बरु अहिले प्यान्ट च्यातिदिएको छ। हामीले लाउने हाफकट्टु बरु घुँडैसम्म छ, तीसँग अड्काइदिएको छ। महिलाले लाउने त झन् माथि झन् माथि झन् माथि, यहाँ ल्याइरहेछ त्यो पनि च्यातेर मरिरहेछ। अब कहाँ पुर्याउँदो रहेछ हेरौँ न हामी पनि। अहिले त यो फेसनले त हैरान बनाएको छ, कठैबाट केही छैन नानी, टेन्सन नल्याऊ। अब जाडो आउँछ तर यसरी चिसो लाग्ला नहिँड्नु होइन। यो आमा बा फेरि कसैबाट टुक्रुक्क बसिछन्। अनि के छ हजुर, ठिकै छ नि आमा? सन्चै चिसो लाग्ला नि फेरि लाग्दैन, हट हुनुहुन्छ जस्तो छ। अनि सबै गायकहरूको एउटा बानी हुन्छ, स्टेजमा आइसकेपछि गायकहरूलाई हल्ला बढी चाहिन्छ नि, यस कमान प्लिज यो आउन पाएको छैन, गीतै गाएको छैन, ताली ताली भनेको त दर्शकलाई मन परे बच्चा बजाउँछन्, नबजे बजाउँदैनन्। कति हात बाँधेर बसेका हुन्छन्, कतिले बच्चा बोकेका हुन्छन् ऐ भर्खर, कतिले छाता ओढिरहेका हुन्छन्, कतिले बदाम खाइरहेका हुन्छन्, आफ्नो तालमा दर्शक भन्छ ताली।
कतिको हातमा मोबाइल हुन्छ, ताली बजाउँदा फुत्त झरोस् त ल, अर्कोले खुट्टाले ठ्याक्क टिपिहाल्छ। सबलाई ताली, अनि सबैजना कसैले दर्शकलाई चुप लाग्नु दिँदैन गायकहरू। हात माथि, आफ्नो हात जहाँ गरे के मतलब, हात माथि सबै। अनि अहिले त कार्यक्रम हेर्न जाँदाखेरि बुढाहरू त हात यति गरेर हिँड्छन् नि, किन भनेको गायकले हात माथि भन्छ, बरु पहिले माथि गर्दै आनन्द। सबैको आफ्नो स्टाइल गीत गाउनु सबै। अहिलेको यो कन्सर्ट भन्छ दोहोरी गीत कार्यक्रमहरूको, दोहोरी त्यस्तै छ फेरि, डोरी जस्तो लामो, यति लामो तन्काको तन्काई तन्काको तन्काई तन्काको तन्काई, हे हे नभनिकन दोहोरी सुरु नै हुँदैन। दोहोरीको एउटा त्यो विशेषता भनेकै रहेछ हे। अनि धेरै गीत गाइरहने हे भनेर गीत गाइरहने हाम्रो दोहोरी गायकहरू कतै घरतिर जानुभयो भने पनि पानी माग्दाखेरि पनि हे दिदी पानी पाउन, हे दाल थपाउन, सबै लामो तन्काको तन्काई डोरी जस्तो गाएको गाई कहाँबाट सिद्धिन्छ थाहा छैन। काठमाडौँबाट गाडी चढेर माइकोट गरेर हिँडेर दोहोरी सुरु भएको, यहाँ झर्ने बेलासम्म गीतै सिद्धिँदैन, झर्ने बेला आइसक्यो भने त गीत सिद्धिँदैन। दोहोरीको पनि त्यस्तै छ। अब आधुनिक गीतको त कुरै नगरौँ, आजभोलि त म्युजिक भिडियो हेर्ने, त्यो म्युजिक भिडियो फेरि कस्तो, अब त नाच्ला भने नाच्दैन, मोडल राखेको छ त्यस्तै, अनि उता अर्को केटो आउँछ फेरि बुर्कुसी मार्दै, यसो गर्न पाएको छैन, नाच भनेपछि झमझम नाच्नु पर्दैन। नाच भने त हाम्रो नेपाली नाच हुन्छ नि, हाम्रा तिजना दिदीबहिनीले कति मजाले नाच्छन्, छम छम यतै हिजाको लहर आयो भरिलाई, कस्तो मजा आउँछ नि। अझ कोही कोही त्यस्तो पछाडि फाल्ने, अनि बुढी अलि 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 हजुरआमा अलि माइजूहरूको चाहिँ हात थापे हुन्थ्यो। अनि कोही कोहीलाई चाहिँ यस्तो मान्छेहरू हेरेर नाच्न मन लाग्दो रहेछ बिचरा। अब बुहारी भर्खर आएको नाच्न नि बन्छ, अगाडि ससुरो बसिरहेको छ, अगाडि सासू बसिरहेको छ, मान्नुपर्ने मान्छे बसिरहेको छ, जेठाजु बसिरहेको छ, गीत पनि बजाएको छ, नाच्न नि बन्छ, के गर्नु, भुइँतिर मात्रै हेरेर नाच, गीत सिद्धिसक्यो नाचै सिद्धियो। अर्को दिदीले मोरी उठ्नै नाच सिद्धियो, गीतै सिद्धियो। त्यस्तो खालको नाच कमसेकम टिपिकल हाम्रो नेपाली नाच छ नि, अहिले छैन, अहिले म्युजिक भिडियोमा नाच्दैन। त्यसकारणले गीत सङ्गीतमा पनि रमाइलो सँगसँगै केही कुराहरू आएको छन्, ती कुरा हामीले व्यक्त गर्छौँ रमाइलोको लागि। फेरि यसलाई अन्यथा नसम्झिनु होला, सबैको आफ्नो फ्यान हुनुहुन्छ र फ्यानहरूमध्ये गीत सङ्गीत मध्येका एकजना गीत सङ्गीतका अहिलेका पछिल्लो समयका विशेष गरी लोक फ्लेभरका आदरणीय राजन राज शिवकोटी यहाँ हुनुहुन्छ र उहाँ मेरो परम मित्र र संजोगले फेरि उहाँसँगै एउटै टोलमा दुईवटा घर मात्रै फरक छ मेरो सँगै, उहाँको सङ्गतले त म पो गायक हौँला जस्तो छ। उहाँले गाउनुभएको गीत हाम्रै वडा नम्बर 6 को गीत तपाईँहरूले सुन्नुभएको छ सारा संसारले। सुर्के थैली खै, कुटुमा कुटु सुपारी दाना, जम्मा 3 करोड चान्चुन जनता छौँ, 8 करोड पटक हेरिसक्यो। कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु, यो गीत नगाउने सायद मान्छे कोही पनि छैन। अस्ति भर्खरै हाम्रो तिहार सिद्धियो, तपाईँहरू पनि घरतिर आउँदाखेरि पहिलो चरणमा आउने बच्चा नानीहरू हुन्छ नि यत्र यत्र, उनीहरू पनि कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु कुटुमा कुटु सुपारी सक्यो। यतिसम्म कि गाई भैँसीले दुध दिएन भने पनि यो गीत बजाइदियो हुन्छ नि गाउँमा, पुरै कुटुमा कुटा बजेपछि गाई पनि मक्ख कुटुमा कुटु दुध दिइरहेको। कुटुमा कुटु नगाउने सारा संसारमा कोही छैन, यति राम्रो गीत छ। त्यस्तै गरी अर्को छ गोजीमा दाम छैन, त्यसै गरी सुर्के थैली लगायतका विभिन्न खालका गीत सङ्गीत पनि तपाईँ हामीले सुन्दै आइरहेका छौँ र त्यसै गीतका सङ्गीतकार, गीतकार, रचनाकार सबै राजनजी यहाँ हुनुहुन्छ। अहिले तपाईँहरू सबै नाच्नुपर्छ होइन दाइ? नाच्ने हो राजनजीको गीतमा? खाँदैन है आना जस्तो नाच्ने हो भन्दा नि हाँस्ने हो नि, सिङ्रिङ्ग पऱ्यो भएर अर्को दाइ फेरि मुख छोपेर आउनु, ड्युटी चेन्ज भयो तपाईँको चाहिँ के मुखमा डन्डी फोर आएको छ, मुख छोप्या मान्छे कसले के गर्यो के हो थाहा छैन। आजभोलि मास्कले नि सजिलो बनाइदिएछ, के हो फुत्त लगाइदियो हिँड्यो। अब कुरा गरौँ सामाजिक सञ्जालको। सबको हातमा मोबाइल छ। अहिले बरु मान्छे खाना ठिक ठिकै खान्छन्, मोबाइल चाहिँ दरै बोकेको हुन्छ, क्यामेरा नभएको मोबाइल काम छैन, त्यसमाथि सेल्फी। आम्मामामामा, पहिले पहिले हामी कतै गयौँ, केही घटना घट्यो, केही भयो, दुर्घटना भयो, कता भयो, के भयो, हतारपत्ता प्रहरीलाई खबर गर्नुपर्छ कि बिरामीलाई हस्पिटल लिएर जानुपर्छ कि के भयो, कसो भयो, कसो भयो, यस्तो गर्नुपर्छ, ए यस्तो भएछ भन्ने हुन्छ। आजभोलि त्यस्तो हुँदैन। त्यहाँ मान्छे फटफटाइरहेको छ, हत्तनपत्ता कहीँ लाँदा खोज्दैन, पहिले मोबाइल झिक्छन्, ए दुर्घटना भएछ, ए आउने गरी, ए आउने गरी, आउने गरी। हर चिजमा, सब चिजमा सेल्फी र हर चिजमा, र विशेष गरी महिला दिदीबहिनीहरू व्यस्त भएको देखेर बडो गजब लाग्छ, खुसी पनि लाग्छ। पहिले पहिले हाम्रा दिदीबहिनीहरू, हाम्रा भाउजूहरू, हाम्रा चेलीबेटीहरू, आमाहरू, भाउजूहरू घरमा काम हुँदैन थियो, खाना बनायो अनि श्रीमानलाई फोनका फोन, होइन कहाँ भने तपाईँ छिटो आउनु न, अरे तेरि खाना बनाएको सेलाइसक्यो, अँध्यारो भइसक्यो, आउनु न, आइ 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 बुढा बुढा कतिखेर आउँछ भनेर कुरेर बस्छ। आजभोलि मतलब छैन, बुढा जहाँसुकै जाओस्, जेसुकै गरोस्, आए आओस् नआए नआओस्, बुढा किन आइरहनु? आफ्ना बुढाभन्दा राम्रा 150 बुढा त अनलाइनमा आइरहन्छन्, यतै गफ मतलबै छैन। उता बुढो फेरि उसलाई चित्त बुझ्यो, ताली ठोक्यो है, मेरो एकजना मान्छे रहेछ बाबु, तिमीलाई अहिले म खाजा खुवाउँछु है, एकदम रेडी भएर बस्नु, सँगै पिङ खेल्नुपर्छ, पैसा तिमीले तिर्देऊ, thank you छ है। अर्को टोपी लगाउने दाइलाई केही मतलबै छैन। अब उता दाईहरूलाई फेरि केही टेन्सन छैन, एउटा रेस्टुरेन्टमा गयो, जम्मा एक कप कफी खाएको हुन्छ, 50 जनासँग एसएमएस गरिसकेका हुन्छ, वाइफाई कनेक्ट गर्ने सिद्धो। अझ एक दिन गएर वाइफाई कनेक्ट गर्न एक कप कफी खाने, अर्को दिन त भर्याङमा गएर चलाइरहने, यतै। उसलाई पनि मतलब छैन, घर कतिखेर जाने के गर्ने थाहा छैन, अरूसँगै व्यस्त। अब पहिले पहिले गेटको छेउमा श्रीमती बस्थे, अहिले भित्र बैठकमा श्रीमती बसिरहेका हुन्छन्, श्रीमान आयो मोटरसाइकलमा, गाडीमा, साइकलमा आयो, घरन बजायो, टिटिट गरे खोल्दैन। अस्ट्रेलियामा कुरा भइरहेको छ, कसले खोलेर हुन्छ ढोका? बुढो ओर्लेर गेटबाट चढेर अनि फेरि बाहिर आएर ठ्याक्क निकाल्यो, बल्ल बल्ल भित्र छिर्यो, तै पनि मतलब छैन। बैठकबाट बुढो यस्तो आयो भने बुढी यहाँ चलिरहेको हुन्छ, खाना पस्केर खानु है, यहाँ मेरो बहिनीसँग गफ भइरहेको छ, कसैलाई बोल्ने फुर्सद छैन। अब खानासाना खायो, सुत्न गयो र पनि बुढाबुढीको गफ छैन। श्रीमान श्रीमतीले गुनगुन गर्ने, घर सल्लाह गर्ने, कुरा गर्ने, राम्रा नराम्रा, भोलि के गर्ने कसो गर्ने भन्ने त कमसेकम राति सुत्ने बेला गफ गर्छन् नि, छैन। वाइफाई कनेक्ट गरेपछि श्रीमान छेउतिर व्यस्त, श्रीमती कुनातिर फर्केकी छन्, को कहाँ गफ गरेको छ मतलब टेन्सन छैन, बोलेको छैन। रातको 1 बजिसक्यो, सबै आफ्नो तालमा छन्। 1 बजेपछि सुत्ने बेला भयो, निन्द्रा त लाग्यो नि। अनि श्रीमानले विचार गरे, ओहो म त घरमा पो सुतिरहेको छु, हत्तेरी श्रीमती यता छ, के भन्ठानी होला, कस्तो बुद्धि म त, हत्तेरी भन निदा छ कि छैन चेक गर्नु पऱ्यो भने यसो मोबाइल हेर्दा त बुढी पनि अनलाइनमै देख्छ यी कोही। अब के बोलाइरहनु पऱ्यो भने त्यहीँबाट म्यासेज फर्काइदिएछ, होइन आज यता नफर्किने भनेर दिएछ। श्रीमतीको पालो नि रिस उठेछ, रिक्वेस्ट पठाऊ विचार गरौँला। श्रीमान श्रीमतीमा गफ छैन। र अर्को कुरा हेर्नुहोस्, हाम्रो संस्कृति, हाम्रो कला अनुसार, हाम्रो परम्परा अनुसार ज्वाइँ ससुराली आयो भने के हुन्छ? ज्वाइँ ससुराली आउँदा कस्तो हुन्छ? अचानक आइदियो भने सासूहरूलाई ज्वाइँलाई त सधैँ मान्नुपर्छ नि, लौ मार्यो नि, ओहो ज्वाइँ साहब पनि कस्तो खबरै नगरिकन सवारी भएर है तेरि मारिहाल्यो नि पक्ष्यो है, चिया कफी के खाने पक्ष्यो है, छोरालाई फोन नारायणघाट प्यास, ए तँ कहाँ गइरह भने म यहाँ नारायणघाट आएको, जस्तो भिनाजु आउनु भएको छिटो आइजन, दुध लिएर आइज है पछाडिको झ्यालबाट, फेरि भित्रबाट ल्याउला फेरि छिटो हतार हतार, ज्वाइँ साहब म कफी बनाउँछु है, हुन्छ। अनि उतापट्टि फेरि बुढालाई फोन गरेपछि कहाँ आउने, अरे कति सौराहा जान पर्ने तपाईँलाई त, मासु लिएर आउनु है खसीको ज्वाइँ साहब आइसकेको छ, कुखुराको हुँदैन के मन पराउँदैन नि, फेरि फेरि छिटो सब तयारी, बेलुका टाक ज्वाइँ साहब खाना कस्तो भयो के हो, त्यति मान मनितो गर्नुपर्ने ज्वाइँलाई अहिले केही गर्नु पर्दैन। ज्वाइँ ट्याक्क घरमा आएका छन् भने वाइफाईको पासवर्ड दिनुहोस्, काण्ड पुग्यो। ज्वाइँलाई फुर्सद छैन, बोल्ने फुर्सद पनि छैन। ठ्याक्क घरभित्र छिरेको छ, कन्या पुरा यति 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 गरिरहेको छ। अनि बिचरा सासूहरूलाई त हुन्छ नि त, ज्वाइँ साहब के छ हालखबर, अनि छोरी के गर्छे, अलिक कचकचे छे, यस्तै हो, टेन्सन नलिनु, पछि बानी पर्दै जान्छ, अनि के छ छोराछोरी के छन्, अनि ज्वाइँ साहबको काम के छ, केही छैन, मतलब छैन। बल्ल बल्ल पनि भएको छ। ए हजुर चिया के लिउँ हजुर, मतलब छैन। चिया कफी केही खाउँ हजुर, पानी लिउँ, मतलब छैन। अनि सासूको पालो रिस उठेछ र फुत्त भान्सामा भित्र गएर आफूले पनि वाइफाई कनेक्ट गरेर अनि ज्वाइँलाई अनलाइनमा दिन्छन्, होइन के खाने हजुर, चिया कुन खाउँ भने त मिल्क टी खाउँ न भनेर पठाएको। भन्नुको मतलब कसैलाई फुर्सद छैन, सबै व्यस्त, अनलाइनमा सबै व्यस्त, हर चिजमा। अब हेर्नुहोस्, हामी केटाहरूको फोटो राखौँ त, आमामामा केही गरी सुख छैन, अलिकति हाँसेर राख्यो होइन के मञ्जनको विज्ञापन गर्न आए जस्तो छ नि, किन दारा देखा छस्? सिरियस भएको होइन बाबु मारे जस्तो के फोटो राखे यस्तो। अब केटीको राखौँ त आमामामामा ओ हाँसिसकेँ। फेरि अहिले त कुरा नगरौँ, यो ब्युटी प्लस भन्नेले यति धोका दिएको छ। ब्युटी प्लसले फोटो खिचेर राखी सबैलाई ब्युटी देखाउँदो रहेछ, लाइक त गुटुङटुङ। श्रीमानको फोटो राख्यो 100वटा लाइक पुग्न 3 घन्टा लाग्छ। श्रीमतीको ब्युटी प्लसको फोटो राखौँ त 5 मिनटमा झन्डै 100 पुगिसकेको हुन्छ। अनि श्रीमान मक्ख पर्दो रहेछ, मेरो बुढीको फोटोमा त यार राख्ने बित्तिकै 100 लाइक आयो अरे। मैले भने लाइक आएको होइन 10 लाख। आफ्नी श्रीमती अर्कैले लाइक गर्ने, अर्कैले सेयर गर्ने, अर्कैले कमेन्ट गर्ने, अनि हामी चाहिँ हेरे हेरे। त्यसकारण यो सामाजिक सञ्जालले, फेसबुकले तपाईँ हामीलाई यति व्यस्त बनाएको छ। छोराछोरीलाई स्कुलको टिचरले होमवर्क दिन्छ, अहिले बा आमा हामीलाई चाहिँ जुकरबर्गले फेसबुकले होमवर्क दिन्छ, अनि त्यसको होमवर्क गरे गर्ने दिनभरि रातभरि व्यस्त। र भनिन्छ यसले टाढाकालाई नजिक बनाएको छ। अमेरिका, जापान, युरोप, बेलायत जताततैका मान्छेसँग भन्ने बित्तिकै गफ गर्न पाइएको छ, भन्ने बित्तिकै जे पनि सामग्री पठाउनु पाएको छ। तर यी भएको मान्छेलाई वास्तै छैन। फेरि अहिले लभ गर्ने केटाकेटीलाई कति सजिलो, आमामामामा हेरेका थिएँ, पहिले पहिले फोनै थिएन, कहाँबाट चिठी पठाउनु पर्थ्यो, लभ लेटर लेख्नु, अटोग्राफ भर्ने चलन थियो हाम्रो। अटोग्राफमा कविता लेख्ने, अहिले त्यही अटोग्राफ फेसबुक भएको हो कि होइन? हाम्रो अटोग्राफ भर्ने जुन चलन थियो, तपाईँहरूले पनि सायद भर्नुभयो होला, हामी स्कुल गाउँकै स्कुलमा पढेको, त्यहाँ एउटा सानो फोटो राख्ने, आफ्नो आफूलाई मनमा लागेको कुरो गर्ने, आफ्नो के के रुचि राख्ने, अनि केही लाग्यो भने कविता लेख्ने, त्यही स्ट्याटस होइन अहिले, त्यही कुरा होइन प्रोफाइल। कति गाह्रो थियो पहिले लभ गर्ने मान्छेहरूलाई, भेट्नु पर्यो, समय मिलाउनु पर्यो। अहिले त केही छैन, को मन परेको छ सर्च गर्ने, ठ्याक्कै यसो हेरेर फोटो हेरेपछि रिक्वेस्ट पठाइहाल्ने। अब उसले पनि यसो हेर्छ, राम्रै छ केटा, ओके, एक्सेप्ट गरेपछि एक चरण पार भइगयो, एक्सेप्ट गरी। अनि त्यसपछि एसएमएस सुरु भयो, हेलो, उताबाट हाई आउने बित्तिकै सिद्धियो। अनि हाई आउने बित्तिकै केटाले एउटा फुल पठाइदिइहाल्छ। फुल पठाउनु भनेको प्रपोज राख्नु नै हो, भेट्नै परेन। अनि केटीले पनि फुल पठाउँछ, केटो अझै मख, त्यसपछि ओठ पठाइदिन्छ, भनेको म तँलाई चुम्मा गरेर चाहन्छु। अब केटीले पनि ला त भनेर मुटु पठाइदिन्छ, मुटुमै गएर हो सक्यो ती, भेट भएको छैन, कहाँ पुगिसक्यो कुरो, मन मुटु साटासाट भइसक्यो। प्रविधिले यति सजिलो बनाइदिएको छ। अब हेर्नुहोस्, पहिले पहिले हाम्रा गाउँतिर, अब मैले त त्यति धेरै पार गरिनँ, हाम्रा दाईहरूका, हाम्रा काकाहरूका, हाम्रै अलि सिनियर मान्छेहरूको बिहा हुँदाखेरि मैले देखेको, केटी माग्न गयो गाउँमा, उहाँ केटी माग्न पुग्दाखेरि अँध्यारो भइसकेको हुन्छ, अनि केटी देख्नै पाउँदैन। ल हजुर अब हामी कन्यार्थ भएर आएको, केटो यस्तो केटी रे नानी चिया लिएर आइज, गाउँमा के को चिया न सिया के हुने, तैपनि यसो आइन्, यसो राखेर फुत्त गइहाल्ने, बत्ती गएको छ भित्र, त्यसले के हेर्नु। ल त अब हजुर कुरा मिल्यो, केटी भएका मान्छे पनि सबै बढारे, के भन्ने कथा हो। अलिअलि यसो जोस जाँगर निकाल्न खोजेको थिएँ मैले पनि, यही बेला ठुलो षड्यन्त्र हो। यो चितवन त एकदमै महानगरपालिका भयो, एकदम यहाँको हाम्रो चाहिँ पूर्व प्रधानमन्त्रीले यतैबाट चुनाव जितेर गएको, यस्तो राम्रो यहाँ उहाँ यत्रो यहाँ त्यो मेयरज्यूको पनि धेरै ठुलो राष्ट्रिय इस्यु पनि भएको थियो, खतमै भयो भने बत्ती त जाँदो रहेछ, खैर केही छैन, गयो आइहाल्यो। म अहिलेको कुरै सिद्ध्याउँछु, बिहाको कुरो भन्नुको मतलब मैले पनि यही अहिलेकै यही प्रसङ्ग जोड्न खोजेको हुँ। त्यसरी बिहा हुन्थ्यो, तर दुलाले दुलै पनि राम्रोसँग देखेको हुँदैन थियो, दुलैले पनि दुला देखेको हुँदैन थियो। अनुहारले बिहेमा पनि त्यस्तै हुन्छ, घुम्टो ओढेर आयो गरेर सिद्धियो। अब गाडीमा राख्यो अथवा डोलीमा राख्यो, लिएर आयो, घर ल्याउँदा फेरि राति भइसकेको हुन्छ, सासूबारीको खाना खुन्नु गऱ्यो, त्यसपछि छैन। भोलिपल्ट बिहान मात्रै केटोले थाहा पाउँदो रहेछ मैले कति केटी बिहा गरेको छु। यसो अनुहार ठिकै छ बिचरा, नराम्रो लाए पनि बिहा भइसक्यो, चुप लाग्यो। अब अहिले हेर्नुहोस्, जब केटाको कुरो चल्छ फलानु केटो भन्ने बित्तिकै यता सर्च भइहाल्छ फेसबुकमा। यसो हेरेपछि पहिले नाक, ठिकै छ केटोको, साथी को को के के सबै इतिश्री। अनि पुरै नाक हेरेका हुन्छ। अन्त फेरि फोटो पनि यसो गरेर च्याती च्याती नाक कत्रो छ, गाला कहाँ छ, कोठी कता छ, सबै पुरै दुलैको कुनै कुरा गोप्य छैन। अब बिहा गर्न जाँदाखेरि पहिले दुलाहा चट्ट अनुमेर आउँदा कसरी आएको छ के छ होइन, जन्ती पर्सिनी भन्छन्, पुरै चट्ट लिएर गएको हुन्छ, पुरै टक्क दुलैको घरमा दुलै पनि एक्साइटिङ कस्तो लुगा लगाएको छ। अहिले त त्यस्तो छैन, पहिल्यै कुरा भइसकेको छ फाइबरमा आउँदैन। अनि दुला दुलैको अनलाइनमा कुरा होइन, नआएको किन, अनि अन्मिँदैछु, लुगा लाउँदैछु, एउटा फोटो पठाउन, लाउँदा लाउँदैको आइसक्यो, दुला आएको छैन फोटो पहिले आइसक्छ। अनि दुलैलाई पनि पठाइदेऊ भने आइसक्यो, ए गाडीमा बसे कुरा भइसक्यो। गर्दा कुनै कुराको एक्साइटिङ छैन कुनै चिजमा। र पहिले पहिलेको प्रविधि, पहिले पहिलेको कुरा अलि नराम्रो भए पनि केही केही कुरा चाहिँ त्यसले हाम्रो गोपनीयता पनि राखेको थियो। तर अहिले चाहिँ कुनै पनि चिजमा केही छैन, सारा चिज सब चिज थाहा हुन्छ। म चितवन आएँ सबै कुरा थाहा हुन्छ, तपाईँहरू कहाँ जानुभयो थाहा हुन्छ, कसको सरुवा भयो, कसको बडुवा भयो, कसको के भयो, कसका परिवार कस्ता, दसैँमा टिका लगायो कसका हजुरआमा कस्ता, कसले कस्ता टिका लगाए, कसले कस्ता जमरा लगाए, सबै कुरा थाहा हुन्छ। अस्ति भर्खर त्यहाँ तिहार गयो, कसका दिदीबहिनी कति, सबै थाहा हुन्छ, कसका दिदीबहिनीले कति लाइक पाए त्यो पनि थाहा हुन्छ। त्यस कारणले अहिले कुनै पनि कुरा गोप्य छैन, सबै कुरा छर्लङ्गै छ। हामी यस चिजबाट बचौँ भन्न चाहन्छु। र अब म लामो प्रसङ्ग जोड्न चाहन्न, यहाँहरूले पनि त्यति धेरै जाँगर दिनुभयो जस्तो मलाई लाग्दैन। यो महोत्सव हिजो रमाइलो थियो होइन भन्दै अब हाम्रो राजन सर हुनुहुन्छ। राजन सरसँग हामीले छक्का पन्जादेखि लिएर गएर सुर्के थैली वडा नम्बर 6 मा सँगै काम गर्ने अवसर पाएको छौँ र उहाँका गीतमा चाहिँ अवश्य रमाइलो गरौँ, म पनि रमाइलो गर्छु भन्दै चितवन टाढी रत्ननगर होइन त यो हो है, रत्ननगर एकदम राम्रो। जताततै जाँदाखेरि महिलाहरूको मात्रै नाम देखिन्छ, तर यति रत्ननगर हाम्रै पुरुषहरूको नामबाट छ, मलाई खुसी लागेको छ। र चितवन भन्ने बित्तिकै यो दोस्रो राजधानी, करिब करिब पहिल्यै राजधानी हुने कुरा थियो, दोस्रो राजधानी यहाँबाट चुनाव जितेर जानुभएका हाम्रा पूर्व प्रधानमन्त्री, मैले सुने यहाँ चाहिँ धेरै कुराको विकासहरू हुँदैछ, यो हुँदैछ त्यो हुँदैछ भन्ने सुनेको छु। अब होस्, हामी कामना गर्न चाहन्छौँ। चितवनलाई सबै मान्छेले एकदम हेरेका छन् र अब कृषिदेखि लिएर गएर यहाँका अब कुखुरा पालनदेखि लिएर हर चिजमा अगाडि छ चितवन। त्यसैले मान्छेहरूले भन्ने गर्छन् चितवनमा घर छ मलाई के को डर छ, होइन? एक कट्ठा दियो भने काठमाडौँमा एक रोपनी आउँछ। त्यसकारण चितवनका मान्छेहरू साह्रै रमाइलो पनि हुनुहुन्छ भन्दै म अहिले एकछिनपछि फेरि आउनु परे आउला, नभएदेखि म अहिले बिदा लिन चाहन्छु। सबैलाई thank you very much, सबैलाई नमस्कार। दाइ अहिलेदेखि के भन्दै हुनुहुन्थ्यो? ए अनि छक्का पन्जाको कुरो यहाँ प्रसङ्ग जोड्न चाहन्छु, दुईवटा कुरा गर्छु। छक्का पन्जा फिल्म हेर्नुभयो तपाईँहरूले? हेरेको? बाले नि हेर्नु हो? बाले हेर्नु जस्तो छैन केही मान्छे बालाई कहीँ केही छैन, विरक्ति र बिचरा घरमा झगडा परे बा आमा छन्, बा गैँडातिर मात्रै हुनुहुन्छ। छक्का पन्जा अहिले पनि इन्द्रदेवमा जलजल होइन, जलमा हलमा इन्द्रदेवमा अहिले पनि लागिरहेको छ। तपाईँलाई हेर्न मन लाग्छ भने मात्रै हामी कलाकार जहिले पनि आउँछौँ, जो कलाकार पनि आउँछ नेपाली फिल्मलाई माया गरिदिनु होला, आफ्नो फिल्म हेरिदिनु होला होइन। मैले यसमा बेग्लै अभिनय गरेको छु होइन, तपाईँले हेरिदिनु पर्छ, नेपाली फिल्मलाई माया गरिदिनु पर्छ, प्लिज हेरिदिनु हाम्रो फिल्म है नौलो छ भने जहिले पनि त्यही। तर म चाहिँ के भन्छु भने नेपाली फिल्ममा माया होइन, भरोसा गर्नुहोस्। तपाईँहरूलाई लाग्छ कि मैले गोजीबाट यति पैसा खर्च गरेर, समय खर्च गरेर मेरो आमा बुवा दिदी बहिनी लिएर गएर त्यो फिल्म हेर्न सक्छु, राम्रो हुन्छ, सबैले हेर्न सकिन्छ भन्ने लाग्छ, भरोसा लाग्छ भने मात्रै जानुहोस्। होइन भनेदेखि फिल्म पनि आजभोलि सबै त्यस्तो बनेका छैनन् र हामीले बनाएको मात्रै राम्रो हुन्छ भन्ने पनि होइन, हामीले बनाएको पनि नराम्रो हुनसक्छ, भयो भने तपाईँले औँल्याइदिनु होला। र अहिले पछिल्लो समयको छक्का पन्जा तपाईँहरूले रुचाइदिनु भएको छ। एउटा देशको इस्यु, राष्ट्रिय जुन विद्यालय छ, सरकारी विद्यालय, त्यससँग सम्बन्धित रहेको कारणले गर्दाखेरि एकदमै रुचाइएको छ चलचित्र। हेर्न समय भएको, हेर्न मन भएको छ भने अझै पनि हलमा भएको कुरामा जानकारी गराउन चाहन्छु। र अर्को एउटा तपाईँहरूले हेर्नु भएको छ कि छैन, मुन्द्रेको कमेडी क्लब हेर्नु भएको छ? छ।
छ हजुर। आहा राम्रो, म अगाडि भएर भने क्या। आमामामामामा, अहिले फेरि कस्तो भने पहिले कार्यक्रम टिभीमा मात्र आउँथ्यो, हेऱ्यो, अब यसरी मान्छे भेटिँदैन थियो, के कसो भयो त। अहिले त युट्युबमा हेरेर गाली यति गरेका छैनन् मलाई। फेरि सबैले भन्छन् कपी गरिस् यो त्यो, मैले भने कपी होइन किताब हो। के भने नेपालमा पनि नेपाली कलाकारले पनि त कार्यक्रम गर्न सक्छ। यसरी स्टेजमा कार्यक्रम गरेको 22 वर्ष भइसक्यो मैले। त्यस कारण मैले कार्यक्रम गर्ने अब कोसँग मिल्छ के हुन्छ भन्ने कुरा त छैन। अब त्यस्तै पऱ्यो मान्छेको अनुहारै मिल्ला भन्ने डर भइसक्यो अहिले। त्यस कारणले सबैले आफ्नो काम गर्ने हो र मैले पनि एउटा काम गरेको छु। जुन कार्यक्रम नेपाल टेलिभिजनमा आउँछ सोमबार, त्यसपछि युट्युबमा आइरहेको छ र हिजोको कार्यक्रम पनि एकदमै राम्रोसँग हेरिराख्नु भएको छ। फुर्सद छ भने हेर्नुहोला, खालि मनोरञ्जन गर्ने मात्रै हो भन्दै म बिदा लिन चाहन्छु। अबलाई भने यी गैँडाहरू यहाँ यसरी स्ट्याचु होइन, यो पुरै हाम्रो चाहिँ यहाँको वनभरि, यहाँका चाहिँ उसभरि राष्ट्रिय निकुञ्जभरि हुन्। आजभोलि गैँडा अलिकति लोप हुँदै गएको छ भन्ने सुनिएको छ। गैँडा लोप नहोस्, पछि गैँडा फेरि त्यही सयको नोटमा मात्रै सीमित होला भन्ने डर छ। त्यसैले गैँडाको पनि संरक्षण गरौँ, आफ्नो ठाउँको पहिचान नभुलौँ भन्दै म बिदा लिन चाहन्छु। Thank you very much. राजनजीसँग नाचौँला झुमौँला। Thank you, सबैको जय होस्, जय चितवन, नमस्ते।
होइन, त्यस्तो हुँदैन दाइ। अब यो मलाई चाहिँ आश लागेको दाइले भाइलाई पक्कै पनि सपोर्ट गर्नुहुन्छ। आज बौला हालिन्छ हालिन्छ भन्ने चाहिँ लागिरहेको हो कि होइन?
हो हो हो, एकदम एकदम।
हो भने छ
एउटा बाउला मेरो भरमा, एउटा बाउला मैले, एउटा बाउला राजनजीले हाल्ने, दुईवटा बाउला, दुई कलरको हुन्छ फेरि।
राजन दाइले। हुन्छ, यति भएपछि अब अर्को प्रोग्राम चलाउन आउँदा दुईतिरै बाउला, यो कन्फर्म भयो।
ओके, जुत्ता पनि अलि लामो किन्यो भने त बाहिर लाउनै नपर्ने रहेछ।
अनि यो नपाएर दाजु योभन्दा ठुलो त
मान्छेको हाम्रो यहाँ ज्याकेटमा चेन हुँदैन, जुत्तामा चेनमा मान्छे पैसा कम हुन्छ।
दुईतिरै।
आमामामामा, ए
अनि वास्तवमै भन्ने हो भने जितु नेपाल भनेको एउटा सङ्घर्षको कथाको पात्र भन्न रुचाउँछु म।
आहा,
अनवरत रूपमा नेपाली कलाको लागि सङ्घर्ष गरेर आज यो एउटा इज्जत बटुल्नु भएको छ, नाम दिनुभएको छ, नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउन सफल हुनुभएको छ। एकपटक जोरदार ताली जितु नेपालको लागि।
मैले निश्चित रूपमा यो मान्छेसँग बडो प्रभावित भएँ भन्ने मलाई लाग्छ।
सुरुमा चिन्नु भएन, अस्ति एयरपोर्टमा त्यत्रो चिनजान गरेको, ठुलो बडा मान्छेसँगैबाट चिनजान गरेको। दादा इभेन्ट्सका प्रोपाइटर दादा राम घिम्रेज्यूबाट परिचय गरेको, आज दाइले बिर्सेर मलाई कम्ता टेन्सन भइरहेछ, आज कसरी सुत्ने होला भइरहेछ दाइ भनेर भनेको त यत्रो मान्छेको माझमा गाह्रो हुन्छ।
हो र, बिहे गर्नु भएको छैन? आजभोलि फेरि सबै बिहे गर्ने अनि छोराछोरीलाई लुकाउने अनि अविवाहित गर्ने भन्ने। फेसबुकमा फोटो पनि एउटा मात्रै सिङ्गल मात्रै राख्ने।
यो सिकाएको त जम्मै मुन्द्रेले हो दाइ। जितु दाइ के भन्नुहुन्छ मुन्द्रेलाई?
मैले कहाँबाट सिकाउँ
कसले सिकाएको त नि यो खुरापाती गर्न?
है, कसरी सिकाएको छ?
Okay, thank you so much Jitu दाइलाई धेरै धेरै धन्यवाद।
यहाँ हाम्रो आयोजक पनि आइसक्नु भयो। अलिअलि भए मान्छे पनि जालान्, छिटो छिटो गरेर आउलान् भन्ने आश भएन, अब जालान् भनेर बरु सेक्युरिटी गेटतिरै बस्नु पर्छ। आएका चाहिँ बाहिर जालान् फेरि है। बिदा नि करिब करिब मेरै हाइटको हुनुहुँदो रहेछ, खुसी लाग्यो, टेन्सन नलिनु।
हस्, अग्लो छु आज पहिलोपटक, अलिकति गर्व लागिरहेछ। सञ्जय भाइ thank you.
हामीलाई सजिलो छ, पैसा भएन भनेदेखि प्यान्ट पनि किन्नु पर्दैन, अलि लामो खालको कट्टु किन्यो भने पुग्छ, एकदम ठिक छ।